यो आजभोलि त यो मान्छेहरूले मकै खानु छोड्यो नि त, चाउचाउ बिस्कुट के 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 खान्छ होइन, चटपटे पो त बेस्ट खान्छ त।
अँ
तर त्यो चटपटे खानु र यो यति यति मकै खानु यसमै जित्छ क्या, स्वास्थ्यकर पनि भयो।
अँ।
तपाईँ पनि खानुहुन्छ यहाँ बनाउँदै।
खान्न है म त,
खानु हुँदैन थियो।
आजभोलिको मान्छेहरूले खान्छ यस्तो।
म
सर भोक लागेर आउने अनि यहाँ करेन्ट चाउचाउ पकाइ माग्ने हो खाने होइन।
म आफै पकाएर खान्छु। ल भाउजूलाई धन्यवाद।
यस्तो होइन कि
ल किन
चिया चस गरौँ न त सबैले।
त्यो नबजाउनु न, गीत नबजाउनु न, कपिराइट हुन्छ क्या,
ल हालिहाल्नुपर्छ त अब। ल यहाँ उठाउनु न।
कपिराइट हुन्छ क्या।
हेलो।
ल हेलो
चिया ल्याइदिनु भएको छ मिसले, धेरै धेरै धन्यवाद।
भाउजू इन्दिरालाई धेरै धेरै धन्यवाद छ,
चियाको लागि हाम्रो माइजूलाई
चियालाई चेस गरेर खाइदिउँ न है
भाउजूलाई धेरै धेरै
धन्यवाद।
जाडोमा।
धन्यवाद छ। हामीलाई जाडोमा मिठो चिया खुवाउनु भएको छ भाउजूले, अनुहार चाहिँ देखाउनु माग्नु भएन।
यी भान्जाहरूले चाहिँ
म चाहिँ भाउजू भन्छु, फेरि मलाई चाहिँ भान्जा भन्नुहुन्छ, कुन साइडले हो खासै म चिन्दिनँ।
उता हिँड्नु, म पनि मकै खान्छ।
दामी यो चिया पाएको है,
अर्गानिक खान्ती।
यो चाहिँ अर्गानिक खान्छु हो।
तपाईँहरू दिनैपछि खान आउनु के 20 रुपियाँ कपमा।
त्यो त 20 टकाको चिया अनि यसरी मकै भुटेर खाउँ न।
10 जना जति आउनुभयो भने म चुनुट र चिया बेच्छु बिहान बिहानै पनि, फेरि ओटी काम।
बेमानी होइन, मकै चाहिँ बेच्नु भने आउँछु म, मकै र भटमास फेरि दिउँसो चाहिँ बेच्नु क्या मिस, जिस्केको होइन हुन्छ कि केही हुँदैन।
दिउँसो त स्कुल गइहाल्छु नि, त्यता पनि पैसा आउँछ अलिअलि भए।
अरूको मौसम चाहिँ केही हुँदैन, ब्रान्डिङ गर्ने होइन। अनि यसलाई अब एकदम यो भटमासमा साथ दिनुपर्छ, त्यत्तिकै यतिको ब्रान्डिङ भइहाल्छ।
भटमासै मान्छेले रोप्न छोड्यो।
अझ मलाई त लाग्छ क्या दादा यहाँनिर होइन, ऊ त्यो राँगाहरूको भैँसीहरूको त्यो भुँडीहरू हुन्छ नि, त्यो भुँडीहरू ल्याएर यता भुटान बनाएर होइन, अनि यो भटमास हुन्छ नि यसलाई साँधेर टक्क ल रक्सीसँग यहाँ चाहिँ पाउँछ भनेर ब्रान्डिङ गर्यो भने होइन, किनभने यहाँ रक्सी त्यो त हावाको तालमा पानी खाए जस्तो खान्छ होइन, अलिक खाने मान्छेहरूले टक्क खान्छ कि आइसक्यो मलाई लाग्छ।
भुटान भुटान।
किनभने यहाँ त
हामीले पहिला सुकुटी टोङमा पनि बेचियो सर, तर उधारो धेर गयो कि
होइन, भयो भयो भने जसले खाइहाल्छ नि।
ए
उनीहरू त
गाउँमा चाहिँ त्यही हो, कसैले अझै दिएको छ छैन थाहा छैन, त्यो खाता पल्टाउँदा।
कुखुराहरू ल्याउँदा भयो।
कहाँ यहीँ बेच्नु भएको र?
अनि पहिला हामीले सुकुटीहरू तपाईँहरू पनि खानुभयो होला त, तोङ्बा सुकुटीहरू,
ए
थाहा छैन मलाई त।
माथि असिम भान्जाहरू चाहिँ खानुभयो
के गर्दाखेरि
होइन। सुकुटी बनाइ माग्नुहुन्थ्यो, बनाइदियो होइन, अरूहरूले पनि कति खायो नि।
ए
अनि किनभने यहाँ त्यतिको यो राम्रो खालको ब्रान्ड राम्रो छापेको भने होइन, पाङसाङको मान्छे तान्न सकिन्छ, सुम्निखाको मान्छे आउँछ होइन, त्यसको त्यो आक्रमक क्या राँगा भैँसीको त्यो भित्रको भुँडीहरू हुन्छ नि,
सुन्दासँग
फ्रिज चाहिँ चाहिन्छ भन्नु
फ्रिज हो क्या त्यहाँ, त्यस्तो पाउँछ जाउँ न हामी भन्ने हुन्छ नि त। साथी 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 जाउँ न त भन्ने हुन्छ।
एकचोटि खाइदिउँ न त।
साथीले साथी तान्दै ल्याउने हो क्या।
हाम्रो इन्दिराजी होटल भएन नि जागिर भइहाल्यो भन्ने।
तर अब पछि त हामी होटेलमै अब मयुतिर गएर होटेल चलाउने हो।
मलाई पैसा म अन्नपूर्ण खोल्छु, तपाईँहरू मैमा खोल्नु, अनि त्यहाँकोमा
तपाईँकोमा आएको मान्छे त्यहाँ पठाउनु।
त्यो चाहिँ बेस्ट काम।
रिसोर्ट खोल्नु नि होइन अन्नपूर्णमा।
बला तपाईँलाई देखायो
सकाउँ।
जग्गा त अनि
ठिक्कै
तपाईँको नि अब यस्तो हुन्छ, बिहे गर्नु भएको छैन तपाईँको हो, अब बुढी कसो आउने होइन, त्यो पनि भर पर्छ।
टन्नै रहेछ नि त जग्गा त।
बुढी यहाँ किन गर्ने,
त्यो त ठ्याक्कै मेरो जग्गा चाहिँ मुन्धुम ट्रेलको ठ्याक्कै हिँड्ने बाटै पर्दो रहेछ नि त बाबु होइन, लगभग ठ्याक्कै जाँदो रहेछ क्या।
बिच चाहिँ पर्दो रहेछ तर।
त्यसलाई चाहिँ मैले गेस गरेको थिइनँ होइन, मैले हिजो यस्तो अनुसन्धान गरेको होइन बाहिर देखाउँदाखेरि त्यो ट्रेलको बाटै पर्दो रहेछ क्या।
अनि भोलि गएर होइन यहाँ किन बस्ने, हामी त काठमाडौँ पो जाने त, काठमाडौँमा घर किन्नुपर्छ भनेर अनि आउनु भयो होइन।
एकचोटि कमायो भने
अनि तपाईँ के नै नै भन्न सक्नुहुन्छ?
मैले कमाएको थिइनँ, काठमाडौँमा घर किन्नु पैसा।
हुँदैन, शिवा सर जस्तै हो तपाईँ।
म चाहिँ कस्तो छु र?
यो चाहिँ हाम्रो पारिवारिक गफ हो, त्यहाँ भिडियो गरेको छैन
गएको छैन के भन्नु, ए उहाँहरू यस्तै गफ गर्नुहुन्छ।
यो त हाम्रो पारिवारिक गफ हो होइन। मेरो त फेरि गुड राम्रो ठाउँ छ, त्यसले गर्दा मैले जिस्केको होइन। यति भोलि मान्छेलाई हुन्छ नि
फ्युचरको लागि राम्रै देख्यो मैले त्यहाँनिर।
अहिले भन्दा अहिले चाहिँ बाख्रो राम्रो छ, गुड छ होइन, बाख्रो व्यवसाय चल्छ होइन, तर भोलिको दिनमा चल्ने भनेको चखेै हो क्या।
चखेवा चाहिँ चल्दै छैन र झन् त्यता राम्रो सडक सुविधाको ठाउँ चल्छ, तेलके भएको ठाउँ राम्रो चल्छ नि।
पर्यटकीय स्थल,
अब त्यही भएर
मान्छे घुम्न आउँछ। त्यहाँदेखि बाटो पनि त्यही गरिदियो हाइवे।
तर होटेलै होटेल त्यहाँ पनि धेर खुलिसक्यो हो यता।
मेरो माथि चाहिँ होइन नि दादा, चखेवामा होइन, त्यो बजार व्यवस्थापनको समितिमा मलाई पनि राख्नु, हामीलाई पनि राख्नु भएको छ नि त। म मिटिङमा मैले के भन्नु भने त्यहाँनिर चाहिँ रक्सी बेच्ने पसल मात्र खोल्ने होइन क्या, अब लबिङ गरेर एउटा राम्रो ठुलो इन्टरनेसनल कलेज ल्याउनु पऱ्यो होइन। अब तपाईँको त्यहाँ आयुर्वेदिक कलेज ल्याउँ होइन, आयुर्वेदिक सम्बन्धित स्टडी गर्ने एउटा कलेज ठुलो राम्रो खालको कलेज ल्याइदिउँ होइन। अब तपाईँको त्यहाँ तपाईँको क्रिस त्यो के अरे त्यो उ क्या पण्डितहरूले पढ्ने त्यो ध्यान गरेर पढ्ने के अरे
ज्योतिष विज्ञान, ज्योतिष शास्त्र
हो त, त्यो विज्ञान ल्याउँ हो त, विज्ञान ल्याउँ। कस्तो शान्त छ होइन, मजाले रुखको फेदमा बसेर पढ्छ भन्दा पनि पायो, सल्लाहको रुखमा बसेर पढ्छ भन्दा पनि पायो, पातलेको रुखमा बसेर पढ्छ भन्दा पनि पायो होइन, म धुप्पीको रुखमै बसेर पढ्छु भन्दा पनि पाएँ होइन, म ट्याम्केको चुचुरोमा गएर पढ्छु आज ल लैजाउँ होइन। मेरो चाहिँ माग त्यहाँ हो होइन। अनि त्यति हो भने पो डेभलप हुन्छ, नत्र त हुँदैन कहाँ।
त्यहाँ हामीले देखेको माग चाहिँ के थियो भने हामीले त्यहाँ जाँदा चाहिँ खाजा खानु पाइयोस् कि चाउचाउ र अन्डा बाहेक केही हुँदैन रहेछ।
घुम्नु
वल्लो दोकान गयो चाउचाउ र अन्डा, पल्लो गयो चाउचाउ र अन्डा, त्यही खमुखै जतिको।
अहिले पनि त्यही त हो नि,
खम्बो खिच्छ नि।
बरु रक्सी चाहिँ ब्रान्डेड ब्रान्डेडहरू राख्दो रहेछ सिसामा।
अहिले पनि त्यही।
अब अहिले हेर्नु,
खाजा चाहिँ न थुक्पा न मोमो न चाउमिन, अब
अस्ति म उहाँ गएको
न लोकल खाजा होइन।
केही छैन।
होइन, चखेवामा गएको, चखेवाको पल्लो पिक पोइन्टमा बसेको हामी 9 बजे पुग्यौँ। 9 बजे खाजा के छ भनेको हामी त भर्खर उठेको केही पनि छैन, टुरिज्म एरिया अरे हौ। के पाएको भनेको चाउचाउ र अन्डा होइन, चाउचाउ र अन्डा उसिनेको मात्रै, नो टेस्ट। त्यस्तो हुन्छ होला।
त्यहाँ जानु पनि उनी छ।
त्यो चाहिँ किन त्यस्तो भनेको, त्यो चाहिँ एकाधिकार भएर हो क्या दादा, कम्पिटिसन छैन। खम्बो त एकाधिकार हो, कम्पिटिसन छैन। जहाँ कम्पिटिसन छ त्यहाँ त्यो क्वालिटीको माल निस्किन्छ, क्वालिटी हुनु पऱ्यो नि त।
अह चखिया घुमेर आज चाहिँ मजाले खाइन्छ भनेर ऋण खोजेर भए पनि पैसा बोकेर गइन्छ, भरे चाउचाउ अन्डा त घरमा खाइराखेको हुन्छ।
तर होमस्टेमा त ओह्रो आएपछि त होमस्टेमा त बेस्ट नै छ।
ओरा त अर्डर अनुसार मात्रै हो, त्यहाँ पनि चटपटे मात्रै पाइन्छ त्यहाँ।
तपाईँ माथिबाट अर्डर गर्न सक्नुहुन्छ नि त।
त्यहाँ चाहिँ अर्डर गऱ्यो भने 1-2 घन्टा बनाइदिने। त्यहाँ पनि धेरै मान्छे भएपछि चाहिँ अर्डरको पनि नलिँदो रहेछ नि त फेरि।
अब म
यसको मतलब चाहिँ मुद्दुम पदमार्गको पर्यटन विकास सँगसँगै त्यहाँको होटलहरूले पनि
ध्यान पुऱ्याउनु
खाजाको व्यवस्था के, हामी गरिबहरू जाँदा पनि पैसा 1-2 रुपियाँ राम्रो खाजा खाने आउन पाइयोस् भन्ने चाहना।
व्यवस्थित रणनीति चाहिँ लिनु पर्यो। त्यहाँ गएर चाहिँ छुट्टै खालको मौलिक खाजा खान पाइयो है भन्ने चाहिँ होस् क्या होइन।
होइन, त्यहाँनिर मै भन्छु क्या, थापारको रोटी खान पाऊँ होइन, थापाको रोटी र लोकल कुखुराको त्यो सुप चोप्दै खान पाउँदा
हो। हो।
कि त्यो थापार अरे बा के छ खाना, त्यो त थापारको रोटी र ऊ लोकल कुखुराको सुप छ।
फापर खेती नि प्रोत्साहित भयो होइन,
के छ कोदोको रोटी र ऊ त्यहाँनिर उसको अचार त्यो के अरे सिल्टुम्बर आजको खाजा होइन,
नभए फापर खेती लोप भइसक्यो।
सिलटिम्बुर होइन टिमुर भन्नु न, सिलटिम्बुर भनेर।
यो सिल्टिम्बुर हो।
के रहेछ सिलटिमुर भन्छ।
टिमुरको जात हौ
ल तपाईँहरूलाई थाहै छैन
ए मान्छेले चाहिँ भन्छ नि त सिलटिमुर त्यो चाहिँ के भनेको रहेछ भने मान्छेले,
त्यो,
होइन, जता भन्नु त्यसको प्रजाति हो क्या,
अनि बरु टिमुर भन्नु सकियो।
बोके टिमुर, सिल टिमुर हुन्छ नि त टिमुरको जात।
बकेट टिमुर सिल्टिम्बुर।
अनि
यहाँ भएको चाहिँ सिल टिमुर हो क्या जात चाहिँ।
यो हामीसँग हुने चाहिँ सिल्टिम्बुर हो, म पर गरेर चाहिँ बोके टिमुर हो।
ए
त्यो बोके टिमुरलाई चाहिँ राँगाको मासुहरूसँग चाहिँ बेस्ट त्यसले टेस्ट दिन्छ मासुहरू।
त्यो बोके टिमुर।
घनश्यामले नखाए पनि त्यो थाहा छ विज्ञता हो।
ऊ त्यहाँ मैले रोपेको
त्यो चाहिँ बोके टिमुर, हामीले चलाइराख्ने चाहिँ सिल्टिम्बुर।
तर कोही मान्छेले पनि भन्छ नि त सिन्टु बोल खायो अरे त्यो
होइन।
मैले त्यही सोचिरहेको थिएँ, मान्छेले भन्नुभयो जस्तै।
सिल्टिमुर खायो अरे भन्छ नि त होइन नेपाली उखानमा। उनको मान्छे बित्यो अरे भन्ने अर्थ नि लाग्छ होइन।
यस्तो हो, त्यो त विज्ञताको कमी हो होइन दादा?
धेरै सोचिहाल्नु पनि गाह्रो हो दाइ।
मेरो भनाइ चाहिँ त्यस्तो हो क्या दादा। त्यहाँ राख्नु, यहाँ राख्नु, छेकी फलको रक्सी राख्नु होइन, आरुको रक्सी राख्नु, ब्रान्ड गरिदिउँ न। ऊ तोरी गाईको दही राख्नु
अहिले भर्खर
भनेको मेरो चाहिँ
क्यामेरा पनि आयो कि के हो?
मेरो भनाइ चाहिँ होइन, कुनै एउटा पसल चाहिँ होइन, त्यो अहिलेको यो टेक्नोलोजी छ नि यो फास्टफुड, त्यसो केही त्यो रहित बनाऊ क्या होइन।
अँ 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 त्यस्तो खालको चाहिँ धेरै चल्छ नि हौ, त्यस्तो चाहिँ बनाउनु पाए त।
मेरो चाहिँ विचार। त्यहाँ चाहिँ ऊ जोपिएको भुँडीको भुटान पाइयोस् होइन,
ओ खान पाइयोस् होइन यसो।
रोजेर क्या
बरु पैसा राम्रै तिर्नु परोस् होइन।
बरु 1000 तिर्नु परोस् न, त्यो त धेरै त्यो एब्जर्ब गरेर राखेको हुन्छ नि त।
अँ।
स्वाद लिएर जाओस् न। जस्तो कि भनौँ न सिरन्तेमा गयो भने नि स्यालको रक्सी ल हेर्नुहोस् त, मर्न त पाइँदैन त्यो कताबाट के गरेको होइन। त्यस्तो तपाईँको हाम्रो पनि जोपिएको मासु भनिदिउँ न होइन,
सेलाई त पाउनु छोडो त, कहाँबाट ल्याउनु सेलाई?
मैले स्यालको रक्सी भने 3000 रुपियाँ एक बोतल ल परिहाल्यो।
भन्ने मात्रै हो नि त। अब स्यालको सिनेमा ल्याउनु भारी त होइन।
त्यही होला।
मेरो चाहिँ माग त्यस्तो हुन्छ क्या, म भोलि खोल्यो भने चाहिँ त्यस्तो खोल्छु, म अन्नपूर्ण त्यस्तै खोल्न सक्छु। म मेरो दाइलाई भन्छु क्या, खोलौँ एउटा त्यहाँ, तपाईँ त्यहीँ हुनुहुन्छ, किनभने अब कम्पिटिसन नगरौँ भने, किनभने अब त्यो स्टाफ पनि हो होइन, पालिकासँग लबिङ गरौँ होइन, अनि पालिकालाई खुवाउने खाजा हामी खुवाइदिउँ होइन। तपाईँको त्यहाँनिर एक गिलास त यसो झलन पानीको झोल खुवाउनु त हामी मजाले आलु किनेर ल्याउँ होइन, मजाले आलु बाक्लो झोल खनेर एक बटुको लगाइदिउँ न होइन, के हुन्छ जान्छ। अनि त्यतिकै अनि स्टाफहरू आउँछ खाजा दियो हेरिदियो। एकजनाले मात्रै संसार सोचेर नहुँदो रहेछ क्या। अब म यता हुन्छु उता हुन्छु, कसरी जाऊ,
होइन, फेरि सोच्नु र कार्यान्वयन गर्नु नि फरक कुरा हो।
फरक छ होइन। फेरि म त्यो ठाउँमा थिएँ, म कार्यान्वयन गर्थेँ क्या दादा, त्यो पहुँच पनि भ्याउनु पऱ्यो नि त्यहाँनिर त। अब त म कहाँ छु।
यहाँ।